यस फेरि पनि हेलो नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो सारा परिवार डेली भ्लगमा। अनि आइ सबैजना सन्चै आरामै हुनुहुन्छ होला नै, म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु। अनि टक्क लाएर अहिले चाहिँ म कलेजतिर जानु लागेको। आज त फेरि फ्राइडे होइन, आज त अनि मेरो कलेजको साथीहरू सबैजना के, सबै त नभनौँ अब 100मा 75% जति चाहिँ हेटौँडा गएका छन् आज टुरको लागि, भिजिटको लागि, फिल्ड भिजिटको लागि। अब आफू त गइएन किनभने आफूसँग अनि नगएको अवस्था छ, हल्का बुझ्नु भइहाल्छ नि होइन, इसारा बुझ्नेलाई इसारै काफी छ भने जस्तै हो। अनि अब म चाहिँ त्यही भएर कलेजमा फर्म भर्न जानको लागि जानु लाग्यो। फेरि फर्म चाहिँ मेरो होइन, फेरि साथीको हो। अनि जाऊँ न हिँड साथी भनेर भन्यो, अनि जाऊँ न हिँड भने। अनि त्यसपछि अनि म नि अनि ल नि त साथी भएर अब फेरि नाइ भन्न सकिन्न कि, एकचोटि जाऊँ भनेपछि साथीले जाऊँ भनेपछि नाइ भन्नै सकिन्न, म चाहिँ त्यस्तो टाइपको छु। अनि हुन्छ भने अब त्यही भएर जानु लागेको छु साथीहरू। अब म्याजिक चढ्नुपर्ने हुन्छ टक्क लाएर यो ओह्रालोमा, फेरि ठाडै ओह्रालो हो कि, टुकुर टुकुर देखते हो क्या, टुकुर टुकुर देखते हो क्या, हम कुछ नहीं देखते। अब फेरि उ त्यो पर्खाल नाग्नु पर्ने हुन्छ, पर्खाल चाहिँ बाटै काटेर हिँडेको छु क्या अब आमाको सरी है। अब यहाँ एउटा बिचमा ग्यापवाला थियो कि, त्यहाँनिर बिचमा चाहिँ म छिरिहाल्छु, तर म उतापट्टिको चाहिँ हाम फाल्नु पर्ने हुन्छ। फेरि हाम फाल्दा फाल्दै अर्को आएर मलाई ओढाइदियो भने छैन त टाउको पनि छ, त्यसलाई नि उतै मात्रै छ त हौ, के भएको हौ साथीहरू। म त योबाट पनि छिरिदिन्छु के, मलाई त केही मतलबै लाग्दैन, यहीबाट पनि छिरिदिन्छु म त। यहाँबाट चाहिँ हाम फाल्नु पर्ने हुन्छ किनकि आइया ला मेरो यो चप्पल। अब मोबाइल राख्नलाई एउटा हात छोड्यो भने मेरो जिन्दगी डामाडोल हो साथीहरू, यतिकै यतिकै भयो ल, जिन्दगी डामाडोल हो। अब मोबाइल छोडौँ भने खुट्टा फिसिन्छ, खुट्टा फिसल्यो भने ल ओए ओए ल भइहाल्यो होइन। अब म आइसकेँ, यत्रो ठुलो यो के भन्छ यो यत्रो ठुलो यो पर्खाल नागेर आइसकेँ। यो मेरो लागि कति ठुलो थियो साथीहरू, कति ठुलो हो यो मेरो लागि, यत्रो ठुलो पहाडभन्दा पनि ठुलो हो, तर मैले त्यसलाई नागेर आइसकेँ साथीहरू होइन। अब चाहिँ टक हटेर गएर मर्छ क्या सास रोकेर। अब चाहिँ टक्क लाएर म्याजिक चढेर छिटछिटो छिटछिटो जानुपर्ने हुन्छ होइन साथीहरू, त्यही हो। अब म त्यहीँ पुग्छु, पुगेर अनि टक्क लाएर आउने छु। भिडियोलाई अन्तिमसम्म हेरेर नबिर्सिनु होला भनेर कतिचोटि भनौँ, हरेकचोटि भनेको भनेको छु, तपाईँहरूले सुन्नु हुँदैन। हाँ के हो, सुन्नु पर्यो नि अब। साँच्ची एउटा बहिनीले मलाई सोधिरहेको थियो, दिदी तपाईँको फोन कुन हो भनेर। मेरो फोन चाहिँ 7 प्लस हो, मतलब बुझ्यो होला नि, आइफोन 7 प्लस हो होइन। अब के गर्ने, आइफोन 7 प्लस हो र मोबाइलै आलु जस्तो हो। रोक्नु त, रोक्नु रोक्नु, पक्नुहोस् त पक्नुहोस्। क्यामेरा नि ल चल्दिँदैन, ब्याक क्यामेरा चल्दैन, अगाडिको क्यामेरा हो, हेर नपत्याइ मैले अगाडिबाटै गरिरहेको होइन। त्यही भएर मोबाइल बहिनी मलाई आइफोन गिफ्ट गरिदेऊ त, त्यो पनि अरू होइन, 17 लन्च भइसक्यो बुझ्यौ, मलाई गिफ्ट गरिदेऊ ल। अहिले चाहिँ म गएको ढिलो भइसक्यो साथीहरू, मलाई मार्ने बेलामा लगाइसक्यो। साथीहरू फाइनली मैले साथीलाई भेटिसकेँ होइन। अनि त्यही हो, अब हामी चाहिँ जानुपर्ने हुन्छ कलेजतिर फर्म भर्नको लागि। अनि त्यही हो, अब मेरो साथीहरू त पुरै टक्क लगाएर उहाँ हेटौडामा रमाइलो गरेर होला, के भन्छ अरे गीत पनि आइरहेको थियो उसमा, के भन्छ त्यसमा ग्रुपमा आइरहेको थियो कि दर्याम दर्याम, अनि के अरे खै के के हो के के हो गीतहरू, दर्याम दर्याम कर्याम कर्याम सबै गीतहरू आइरहेको थियो। अनि जे होस् रमाइलो गरिरहेको छन् उनीहरूले, रमाइलो गर होइन। म त जान पाएन, अब म पनि अब अर्को वर्ष जान्छु भनेको, अर्को वर्ष त 12 सकिन्छ मेरो त, त्यही भएर म जानु पाउँदिनँ। उसलाई अब क्यामेरामा देखाउँछु भनेको उसलाई हल्का लाज लाग्छ अरे। अनि लाज भन्दा नि के भनेको अरे साथी,
केही नै होइन।
केही नै होइन अरे, जस्ट उसलाई क्यामेरामा देखिन मन लाग्दैन अरे होइन। त्यही हो, अब हामी चाहिँ कलेज पुग्छौँ, अनि कलेज पुगेरै आउँछौँ। अब के गर्ने, जिन्दगी गाह्रो छ, अब हिँड्दा हिँड्दै हामी पुग्नुपर्ने हुन्छ कलेजतिर। हिँड्दा हिँड्दै यही बाटो हिँड्दा हिँड्दै सरासर सरासर कलेजतिर पुगिन्छ, अनि कलेजतिर पुगेर आइन्छ। उतापट्टिबाट हेर न, उतापट्टिबाट यो ठुलो गेट हेरेर बन्द भइसक्यो क्या हो नि।
सन्चै हुनुहुन्छ? ए हस्, के चल रहा रे यसमा? नमस्कार सर।
के फर्म भर्न?
नमस्कार सर।
हुन्छ होला नि त।
होइन, म त 12मा हो, उसले चाहिँ 11को भर्ना आएको, 10को त्यो
ढिलो भइसक्यो।
ढिलो भइसक्यो अरे। ए हस् सर, हस् ठुलो। सरले हामीलाई सानो भन्नुभयो, मैले हस् ठुलो भनिदिएँ। अफिसमा त खै कोही नै छैन ल, अफिस is खाली खाली हाम्रो अफिस। यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो ऊ चाहिँ के भन्छ म्यानेजमेन्टकै 11को रहेछ यो चाहिँ, 12को त छैन, किनकि 11मा जुन लियो 12मा पनि त्यही सब्जेक्ट हुन्छ नि त, त्यही भएर म्यानेजमेन्ट र एकाउन्टको एजुकेसनको। अब त्यही हो, यहाँ फर्म सम भर्नुपर्ने हुन्छ अनि कति टाइम लाग्छ हेरौँ। आउनु भएन? पानी खान जानुपर्छ क्या भनेको, फेरि आउँदा हाम्रो पानी खाने ठाउँ फेरि उहाँ क्या।
मलाई पनि पिन्नु
उहाँ आज खै के ह कलेजमा ब्यागै ब्याग, अनि दुइटा पुलिस इक्जाम रहेछ। यो सरले त मलाई चिन्नुहुन्छ। नमस्कार सर, पानी खान आएको, फर्म भर्न आएको थिएँ। अनि
12को त 11 फर्म भऱ्यो त्यसले।
पानी भर न, अहिले सरले गाली गर्ने बेला हुन लागिसक्यो कि।
जमिन।
हजुर,
11 फर्म भऱ्यो, 12 के त?
बाह्रमा नि भर्नुपर्छ नि लास्ट इक्जाममा।
इक्जाम फर्म त अलिक खुलेको छ नि।
अहिले खोले होइन, उसको भर्न आएको अहिले त।
कति
11।
11? कहाँ पढ्यो उसले?
के भने?
कुन स्कुल पढायो?
बालकुमारी कन्या
कन्या उच्च भयो।
उच्चमा त म सरले भने त्यही भएर चिन्नुहुन्छ क्या, उच्च
के बोले के बोले? आम्बो, यहाँको मान्छेलाई यहाँ।
त्यही माथि बाहिरमा गाली फर्म भर्न टाइम लाग्छ एकछिन। जहाँ गए पनि कुर्नै पर्छ कि साथी, हस्पिटल गए नि कुर्ने नै हो, जहाँ गए नि कुर्ने नै हो। अब यहाँ पनि कुर्न नै पर्छ। म्यामहरू त के काम गर्दै हुनुहुन्छ, आउँदा गर्दा त एक डेढ घन्टा त जान्छ होला यत्तिकै। अनि हामी चाहिँ फर्महरू भरिसक्यौँ होइन, टक्क हामीले भन्दा मतलब उसले फर्म भरिसकिन्। अनि त्यसपछि हामी अब टक्क लगाएर घरतिर जान लाग्यो कि, तर अहिले कति 2 बजिसक्यो नि त। अनि के भन्छन् भनेको त नारायणी जाम रे। अनि मैले मसँग त पैसा आएन नि त, त्यही भएर मैले पैसा आएन मसँग, अनि पछि जाम्ला भनेको। अनि म हालिदिन्छु जाम भने, यस्तै स्पोन्सर साथी हुँदा हुँदै को जाँदैन होइन, त्यही भएर म जान्छु नारायणी। नारायणी गएर घुमेर आउनुपर्ने हुन्छ। त्यही हो साथीहरू, उनको फर्म भरेको कागज पत्रिका चाहिँ देख्न सक्नुहुन्छ। त्यही अब हामी जान्छौँ अनि नारायणी पुगेर फेरि टप्किन्छौँ। आज हामी चप्पलमै नारायणी चल्दिरहेछौँ रे साथीहरू। जेसुकै होस् होइन, कसलाई के को मतलब। जे टक्क लाएर आइसक्यौँ, टप्किसक्यौँ नारायणीको तिरमा। देख्न सक्नुहुन्छ यहाँनिर मान्छेहरू चितवनमा होइन, काहीँ नभएको जात्रा के भन्छ चितवनमा लागेको जसरी होइन, चितवनमा लन्डन ब्रिज बनेको, नेपालीहरू सबैजनालाई हेर्नु लन्डन भन्दै भिडियो फोटो खिच्नलाई रेडी छन्। म पनि रेडी नै छु, तर यहाँ यस्तो प्याक रहेछ कि अब मेरो फोटो खिच्दाखेरि अर्को मान्छे राम्रो मान्छेको फोटो राम्रो आयो भने त अनि मेरो त अनि खेरियत छैन त, त्यो मान्छेको अनुहार मतिर होइन अर्कोतिर गयो भने के गर्ने। त्यही भएर म फोटोसोटो खिच्दिनँ साथीहरू, तर लन्डन ब्रिजमा चाहिँ खिच्नुपर्ने हुन्छ। नेपालमा चितवनमा भएको लन्डन ब्रिज अरे के, वाउ के साह्रो राम्रो हौ यो लन्डन ब्रिज। ल हेर त साथीहरू। ओए सन्चै हस्। ए यसलाई त कति बजी देखेँ हौ आज मैले। सो त्यही साथीहरू, अब हामी लन्डन ब्रिज ओए लन्डन ब्रिज कहाँ हरायो? ओए ओए फ्ल्यास बल्ल देखेँ म, खै त फेरि म खै ल ल होइन फेरि लन्डन ब्रिज नै गायब। ल बल्ल देख्यो चितवनमा भएको लन्डन ब्रिज यही हो साथीहरू, हेर्नुहोस् यस्तो राम्रो छ, मलाई पनि देख्नु छ फेरि। ल हेर्नु भयो यार, म भिडियो बनाउने यार, म गोरो देखेँ लन्डन ब्रिज गायब, लन्डन ब्रिज देखेँ म गायब भयो, म बनाउँदिनँ, बाई राखिदिएँ मैले। अब 2:30 भइसक्यो, 2:30 3 हुन लागिसक्यो। अनि फेरि हामी त्यहाँभित्र गयो भने मेरो उता घर नि काम छ क्या 3:30 बजीतिर, 3 बजीतिर, त्यही भएर घर छिटै जानुपर्ने छ। अनि हामी चाहिँ नजाने भनेको भित्र।
कहाँभित्र भन्नु न, अब लन्डन ब्रिजभित्रबाट भित्रबाट भित्र त्यो पनि आज प्याक छ। अनि त्यहाँनिर मान्छेहरूको फेरि हुइचो छ नि त, अनि त्यहाँ गयो भने झन् हुलमुलमा हुलमुलमा घर फर्किँदा बेलुका हुन्छ। त्यही भएर मलाई छिटै घर जानुपर्ने हो। त्यही भएर हामी नजाने भयौँ त्यहाँभित्र। वा के साह्रो हेन्सी अगेन मोबाइल फेरि बिल्ला हानेको होइन, फेरि राम्रो जे हुन्छ। यस्तो हुँदा पनि चलिरह भनेपछि सोच्नु त कस्तो हो यो मोबाइल है, कतिसम्मको बलियो हो। के हो, इन्फिनिक्स हो कि कुन हो?
Redmi Note 9 Pro Max.
Redmi. ए रेडमीहरू त फेरि टिक्छ नि, इन्फिनिक्स पनि दामी टिक्छ होइन। त्यही साथीहरू अब हामी घरतिर जान्छौँ चटपट सटपट खाएर, अनि एकछिनमा आउँछौँ। ल ल जाऊ, बाई बाई। म घरबाट बिहान 12 बजे निस्केको साथीहरू, अहिलेसम्म म घर गएको छुइनँ। अब बल्ल घर जाने हो। अहिले कति बजे? 3:30 भइसक्यो। मलाई मार्छन् आज। 12 बजे निस्केर 3:30 बजे घर जाँदाखेरि कसले भन्दैन त नि, कुकुर डुले जसरी डुलेर आउने अनि घर आएर भात खाने फेरि डुल्न जाने भने जस्तै भएन त। त्यही भएर म छिटो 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 अब चाहिँ घरतिर जानुपर्ने हुन्छ फेरि। त्यही हो, अब के गर्नु त। अब आज महोत्सव जाने भनेको महोत्सव त गइयो, बाहिरबाट गयो नि त। लन्डन ब्रिज हेरियो, जे होस् आमा लन्डन ब्रिजमा त्यो नेपालीहरूको घुइँचो कति लाग्यो, ओ मरे म मरे होइन। त्यही हो साथीहरू, अब म चाहिँ छिटो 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 घरतिर चलिदिनु पर्ने हुन्छ म्याजिक चढेर होइन। के गर्नु त, अब गाह्रो छ, गरी खान गाह्रो छ, डुली खान चाहिँ सजिलो छ। फेरि डुल्यो यताउता गयो आयो घर गयो भात खायो, गरी खान घर गएर काम त गर्न गाह्रै पऱ्यो नि त भातसात बनाएर खानलाई त। त्यही भएर गरी खानुभन्दा डुली खान सजिलो छ कि साथीहरू। फेरि त्यही भएर भन्छ नि गरी खान गाह्रो छ भनेर होइन। त्यो साथीहरू म घरतिर जान्छु अब चाहिँ म्याजिक स्याजिक चढेर। आजको लागि अब भिडियो यति नै। के कस्तो लाग्छ like comment share subscribe and bell icon गर्न नबिर्सिनु भन्दै आजको लागि बिदा लिन चाहन्छु। हजुरहरूकै सारा परिवार डेली लेडी भ्लगर। हस् धन्यवाद, जय नेपाल। पहिला सुरु म्याजिक चढाउँ न है, छिटो छिटो। अब हेर न यहाँ यस्तो छ कि भिड के भिड। म त यत्रो छु, म त भित्र छिरिदिन्छु पो। नौरङ्गेको गाडी पो आयो त। खै त अब यहाँ बसेर एकछिन कुर्छु म।